अब हामी वैदेशिक रोजगारमा गएका सबै नेपाली दाजुभाइहरूबाट रेमिटेन्स पनि हामी बन्द गराउँछौँ, भारतबाट पनि बोर्डर सिल गराउँछौँ। काठमाडौँमा चाहिँ जो नाकाहरू छन् यी चारवटा नाका पनि हामी बन्द गराउँछौँ। हेर्नुहोस्, भोलिका दिनमा समस्या आउला। म राज्य सरकारलाई यो कुरो चेतावनी दिन चाहन्छु। यहाँ ओन्ली एउटा दुर्गा प्रसाईलाई तपाईँले पक्रेर कुनै तिर मार्नु भएको छैन। दुर्गा प्रसाई पछिका कमान्डर हामी पनि हो। हरेक युवा यो देशको कमान्डर हो। तपाईँले नवराज सुवेदीजीलाई चाहिँ एउटा घरमा नजरबन्द गरेर राख्नुभएको छ, कति दिन राख्नुहुन्छ? भोलि तपाईँले चाहिँ जगमान गुरुङजीलाई नजरबन्दी गर्नुहोला, पक्रिनुहोला, हैन? तर जगमानजी जस्ता, नवराज सुवेदी जस्ता हाम्रा राप्रपामा भएका जो उम्मेदवार हाम्रा सांसदहरू पक्राउ खानुभएको छ, हैन? भने तपाईँ हामीले अब सोच्ने दिन आयो। दुई चारजना पक्रिँदैमा तपाईँहरूले ठुलो तिर मार्नु भएको छैन, या राजद्रोह मुद्दा लगाउनु जेसुकै लगाउनुहोस्, तर भोलिका दिनमा तपाईँले आज जुन तरिकाले गइरहनु भएको छ, भोलिका दिनमा हामी पनि त्यसरी नै अगाडि बढ्नेछौँ। यो तपाईँले सिकाएको पाठ हो। प्रधानमन्त्री केपी ओलीज्यू, गृहमन्त्री हाम्रो लेखकज्यूलाई यो कुरो जानकारी हामी दिन चाहन्छौँ। हामी 2 करोड 92 लाख नेपाली जनताबाट तपाईँलाई सचेत गराउन चाहन्छौँ कि आनेवाला दिनमा तपाईँहरूले यो गणतन्त्रलाई थामेर देखाउनुहोस्, रोकेर देखाउनुहोस्। कति दिन शक्तिको दुरुपयोग गरेर गर्नुहुन्छ गर्नुहोस्, तर भोलिका दिनमा तपाईँका शाखा छन् एक एक हिसाब 46 सालदेखि लिएर आजका दिनसम्मको राष्ट्रको ढिकुटी जसरी दोहन गरेका छ, एक एक तपाईँहरूले त्यसको दिनुपर्छ, स्पष्टीकरण दिनुपर्छ। आज तपाईँहरूले कुन आधारले चाहिँ तपाईँले दुर्गा प्रसाईलाई स्वागत नेपाललाई पक्रिनु भयो, दुर्गा प्रसाईलाई पक्रेर अहिले हाल्नुभएको छ, लगायत हाम्रा राप्रपाका नेताहरूलाई पक्रेर हाल्नुभएको छ, जति पनि राष्ट्रवादी साथीहरूलाई पक्रेर हाल्नुभएको छ, आजसम्म तपाईँहरूले जारी किन गर्नु भएन? कति व्यक्ति आज हस्पिटलमा घायल अवस्थामा छन्, त्यसको उपचार किन तपाईँहरूले जिम्मा लिनु भएन? दुईजनालाई तपाईँ खुलेआम तपाईँहरूले गोली मार्नुभयो, त्यसको जिम्मा किन लिनु भएन? शहीद घोषणा किन गर्नु भएन? त्यसको परिवारलाई क्षतिपूर्ति किन तपाईँले दिनु भएन? यो कुरा तपाईँले एक्का राख्नुहोस्। केपी ओलीज्यू, लेखकज्यू, गृहमन्त्री लेखकज्यू, त्यो अहिले जो अवस्था त्यहाँ भइरहेको छ त्यो अवस्था तपाईँका घरमा हुँदाखेरि तपाईँ के गर्नुहुन्छ? यो कुराको च्यालेन्ज पनि स्वीकार्न सिक्नुहोस्। कुरा चपाएर नगर्ने गर्नुहोस्। गणतन्त्रको खोल ओढेर तपाईँ होली वाइन बनेर विदेशी चोक्टा खाएर नेपाली जनतामाथि अन्याय र अत्याचार नगर्नुहोस्। आज नेपाली जनता जागेका छन्, यो तपाईँलाई च्यालेन्ज हो। पूर्व मेचीदेखि महाकालीसम्म हरेक गाउँ जङ्गलमा बस्ने नेपाली दाजुभाइ पनि आज जागेको अवस्था। गाउँको कुरा छोड्नुहोस्, सहरका कुरा छोड्नुहोस्, गणतन्त्र भनेर भनेको पेनबाट आएको गणतन्त्र थियो भने यो नेपालमा धेरै पछि त्यसको आयु लामो थियो, तर बन्दुकका नालबाट आएको प्रचण्डको गणतन्त्रले यो देशलाई रुवाएको छ र 100 वर्ष पछाडि धकेलेको अवस्था छ। तीन तीनपल्ट प्रधानमन्त्री खाएको, प्रधानमन्त्री कुर्सीमा बसेको हाम्रो आदरणीय प्रचण्डजीको एउटा बोलीको ठेगाना छैन। भारतको चोक्टा खाएर भारतको तपाईँको ले दिएको चाहिँ के भन्छ भिखलाई स्वीकारेर भारतमा बसेर नेपालमा चाहिँ नेपाल आमामाथि अन्याय र अत्याचार गर्ने प्रचण्डजी 17,000 नेपालीलाई जसरी सुलीमा चढाए तपाईँले चढाउनु भएको त्यो तपाईँको पालो छ अब सुलीमा चल्ने। तपाईँलाई यो देशमा 17,000का साथसाथ जति पनि यो देश अराजकता शैलीमा र अरबौँ रुपियाँ तपाईँले जहाँ जहाँ लगानी गरेको छ एक एक हिसाब तपाईँले दिनुपर्छ प्रचण्डजी। यो कुरा याद राख्नुहोस्। तपाईँ भोलिको दिनमा हामी सङ्घर्ष जारी छौँ र तपाईँको प्रदेश अबको कहाँ हो त्यो कुरा तपाईँले सुरक्षित राख्ने त्यो तरिका तपाईँ खोज्नुहोस्।
नेपालका कुनै पनि 77 जिल्लाबाट तपाईँ अब चुनाव जित्न सक्नुहुन्न। यो च्यालेन्ज हो। राष्ट्रवादी कित्तामा रहेका एक एक नेपाली तपाईसँग हिसाब खोज्नेछन्। अहिले तपाईँ जसरी गिरेर एउटा तपाईँ राजनीति होइन, तपाईँको इतिहासलाई हेर्ने हो भने तपाईँ एउटा शिक्षक पेसाबाट चाहिँ तपाईँ चुनावमा गएर चुनावबाट हारेर तपाईँको बेइज्जत भएर जमाना जफतबाट फ्रस्ट्रेसन भएर चाहिँ अनि तपाईँ बौलाएर तपाईँ हिँड्नुभएको, देशमा म परिवर्तन ल्याउँछु र नेपाललाई स्विजरल्यान्ड गराउँछु भनेर तपाईँले नेपाललाई स्विजरल्यान्ड बनाउनु भएन, बिहारको भागलपुर बनाइदिनु भयो। आजको अवस्थामा हेर्ने हो भने नेपालको भारतको भागलपुर, बिहारको जो भागलपुर छ स्वर्ग बनिसकेको छ। तर नेपाललाई जतिखेर भागलपुरको अवस्था विकराल थियो त्योभन्दा थर्ड क्लास नेपालको अवस्था बनाएको छ। अहिले तपाईँ गाउँ गाउँ कहिले मुसलमान बनेर तपाईँ कुद्नुहुन्छ, कहिले गुरुद्वार सिख बनेर कुदिरहनु भएको छ, कहिले तपाईँ हिन्दू बनेर कुदिरहनु भएको छ, कहिले होली वाइन बनेर कुद्नु। तपाईँ गिरगिट एउटा भ्यागुत्तो के भन्छ छेप्पारोकी तर रङ बदलेर तपाईँ जति कुदेर नेपाली जनतालाई म भ्रम पारेर म सत्तामा जान्छु भन्ने कल्पना गर्नुभएको छ। यो ख्वाब अब नदेख्नुहोला। पश्चिममा दुई चार जिल्ला तपाईँको रुकुम रोल्पा कता कता तपाईँको अहिले छ भने आनेवाला समयमा हेर्नुहोस् तपाईँको नामो निशान नेपालबाट नामो निशान मेटिनेछ र तपाईँ पनि यो देशमा जसरी अधिकारीलाई मार्नु भएको छ षड्यन्त्र गरेर तपाईँका एक एक इतिहास खोजेर नेपालमा अब आजीव जन्म कैद होइन, फाँसीको सजा त्यो कानुन प्रावधान अब बनाउनु पर्छ। हामी सबै राष्ट्रवादी, राष्ट्रभक्ति, राष्ट्रप्रेमी मिलेर त्यो कानुन बनाएर तपाईँलाई सुली चढाउँछौँ। याद गर्नुहोस्, आज जुन तरिकाले तपाईँ गिरेर राजाको बारेमा बोलिरहनु भएको छ, भारतको र को एजेन्ट भएर अर्को बाबुरामजी पनि भारतको रको एजेन्ट, जो 9514 नम्बर बाबुरामजीको आइडी कार्ड नम्बर हो। यो कुरो नेपाली जनताले अब बुझ्नुहोस् र सम्पूर्ण म नेपाली जनतालाई एकपल्ट फेरि अनुरोध गर्छु, यस्ता दलालका भ्रममा नपर्नुहोस्। तपाईँहरू दलालका, यी सबै दलाल हुन्। कहिले चुच्चे नक्सा देखाएर राष्ट्रवादी भन्ने छन्, कोही कोही उखान र टुक्का भनेका छन्, कोही पानी जहाज ल्याउँछु भनेका छन्, कोही के भनेका छन्। यस्ता नेता, यस्ता भ्रम छर्ने नेता, तपाईँको डिग्री पढेको मास्टर टिचरलाई चाहिँ तपाईँको आठको कक्षा पढेको ल्वाटले सिकाइराखेको छ कि शिक्षा के हो भनेर, शिक्षाको महत्त्व बुझाइराखेको छ। जो 8 कक्षा पास गर्न नसकेको एउटा ब्राह्मणको खाँदै गरेको अवस्थामा साँझको बेला मौका छोपी बञ्चरोलाले हानेर हत्या गरेर 14 वर्ष जेल बसेको व्यक्ति आज देशको प्रधानमन्त्री बनेको छ। बडो दुर्भाग्यको कुरो हो। कुनै नेपाली जनताले उहाँलाई चाहिँ प्रधानमन्त्री कुर्सीमा राखेको हो र भने यो सबै सेटिङमा भएको हो र नेपाली जनताले अब यो बुझ्न जरुरी छ। यो सेटिङलाई तपाईँ हामीले जोड्न आवश्यक छ। नेपालको पहिलो आवश्यकता भनेको गार्जनको आवश्यकता छ। जतिखेर तपाईँहरूले अध्ययन गर्नुहोस्, युट्युबमा गएर तपाईँको राजा महेन्द्र सरकारको बारेमा योगदान हेर्नुहोस्। नेपालमा 46वटा चाहिँ पूर्वाधारहरू खडा गर्नुभएको छ भने 242वटा त तपाईँका फ्याक्ट्रीहरू उहाँले बनाउनु भयो। सिमरासम्म उहाँले राजमार्ग बनाउनु भयो। महेन्द्र सरकारले नगरेका कामहरू के छन्? धेरै छन् नि त। भने राजाले गर्न सकेको काम छ कि छैन? राजा भनेको त एउटा गार्जनको भूमिका खेल्ने हो, अभिभावक ग्रहण गर्ने हो। हामीले उहाँलाई अभिभावकको रूपमा स्थापित गर्ने हो। देश विकास कसरी गरिन्छ, समाज कसरी रूपान्तर गरिन्छ भनेर तपाईँ हामीले अगाडि बढ्ने हो, अगाडि बढाउने हो। त्यस्तो व्यक्तिलाई त्यो कुर्सीमा पुर्याउने हो जहाँबाट देश समृद्धि होस्, समाज रूपान्तर होस्, सबै नागरिकको सब चाहना अनुरूप देश अगाडि बढोस्, नेपाली नागरिक उत्पादन क्षेत्रमा लागुन्, शिक्षा क्षेत्र तपाईँको उत्पादनशील शिक्षामुखी होस्, अनि मात्र देश समृद्धि हुन्छ। तर आज त्यो अवस्था छैन। जता पनि गयो भिखै माग्ने मात्रै, भिखै माग्ने मात्रै, गगने थापा जस्ता यो देशमा नेता, तो पुण्य प्रसाई जस्तो यो देशमा नेता, अनि अर्को तो महेश बस्नेत जस्तो यो देशमा नेता, अर्को योगेश भट्टराई जस्ता यो देशमा नेता भइसकिसकेपछि नेपाल त त्यसै सकिन्छ। यो त एकदम क्लियर रूपमा छ। तपाईँको त विश्वप्रकाश शर्मा भन्ने व्यक्ति नेपाली काङ्ग्रेसको जो झापाबाट उहाँ हुनुहुन्छ, एउटा नेपाली जनताको मरेको लास मलेसियामा 14 दिनबाट तपाईँको 13 दिनबाट मलेसियामा छ, उहाँलाई झिकाउनको लागि रिक्वेस्ट गर्दाखेरि एक फोन लाउन नसक्ने त्यस्ता विश्वप्रकाश शर्माजी के आधारले तपाईँ चुनावमा जानुहुन्छ? तपाईँको त यति औकात रहेन रहेछ, यति हैसियत रहेन रहेछ, एउटा नेपाली जनताको लासलाई नेपाल झिकाउन सक्ने तपाईँसँग क्षमता रहेन रहेछ। यति कुरो तपाईँलाई यो तपाईँ भिडियो हेर्नुहोस्, यो भिडियोबाट होइन भने तपाईँ भनेर भन्नुहोस्, एकजना कोइराला भाइको लास नेपाल झिकाउनका लागि तपाईँसँग मान्छे आएका थिए कि थिएनन्? चुडामुनि कोइराला तपाईँलाई याद होला कि नहोला, तपाईँले चाहिँ म गर्दैछु गर्दैछु भनेर आलेङ र टालेङ गरेर तपाईँ 12 दिनसम्म पर्खाउनु भयो, तर लास ल्याउन सक्ने तपाईँको औकात हैसियत छैन रहेन रहेछ। त्यो कारणले तपाईँ त्यो संसद भन्ने गरिमाय पदबाट पनि तपाईँ राजीनामा ठोक्नुहोस्। तपाईँ जस्ता नेता यो देशमा आवश्यक छैन। त विश्वप्रकाश शर्मालाई मैले स्पेसल भनेको हो र यो भिडियोबाट तपाईँले बडा ठुलो शिक्षा पाउनुहुन्छ। र झापामा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो औकात र हैसियत छैन, भ्रमको राजनीति गर्ने यस्ता चोर डाका यी भ्रष्टाचारीहरूलाई यो सरकारमा बस्न कोही यो गणतन्त्रमा बस्न कोही आवश्यक छैन। अब जबसम्म यो आयातित सिद्धान्तलाई नेपालबाट फ्याँकिँदैन तबसम्म यो देश यही अवस्थामा भइरहन्छ। तपाईँ हामी यसरी नै छरपष्ट भइरहन्छौँ, बेरोजगारी भइरहन्छौँ, हाम्रा दासत्व ग्रहण गरिरहन्छौँ र हाम्रो सन्तानको भविष्य पनि भोलिको दिनमा अँध्यारो छ। यो स्पष्ट बुझ्नुहोस्। त्यस कारणले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट अनुरोध फेरि पनि के गर्छु भने अब यो देशमा राज संस्था अपरिहार्य छ। विधिको शासन गराउनको लागि कार्यकारी प्रधानमन्त्री, त्यस पछाडि गएर तपाईँको विषय विज्ञ आधारित मन्त्रालय र देश पुरै विकेन्द्रीकरणमा लाने हामी अठोटका साथ अगाडि बढेका छौँ। र अब आउँदो 1 वैशाख 21 गतेबाट हामी अभियानलाई एकदम तीव्र रूपमा चाहिँ सडकमा अगाडि बढाएका छौँ। र जबसम्म अर्को जाँदा जाँदै म यो भन्न चाहन्छु, चैत 15 गतेदेखि लिएर आजका सम्म जति पनि हामी पक्राउ भएका राष्ट्रवादी साथीहरूलाई तुरन्त रिहाई गर्न म राज्य सरकारसँग अनुरोध पनि गर्छु। बाई इज्जत, यो होइन कुनै आरोप लगाएर बाई इज्जत रिहा गर्न म चाहिँ अनुरोध गर्छु। साथै म यी युट्युबे, यी दुनियाँभरका यी राष्ट्रवादीका नाममा यी ढोक्ला पिटेर हिँड्ने युट्युबेलाई राज्य सरकारले पक्रियोस् या के गरोस् त्यो हामीलाई सरोकार भएन। तर ओरिजिनल राष्ट्रवादी जति पनि मिडियाहरू छन् उहाँहरू सबैलाई सम्मान गरेर गर्छु। समाचारलाई सही तरिकाले सम्प्रेषण गरिदिन हुन म सबै राष्ट्रवादी किताबमा रहेका मिडियाकर्मी युट्युबलाई एकदम म स्वागतका साथ आज तपाईँहरूको माझबाट म बिदा हुन्छु। जय मातृभूमि।